हरेक व्यक्तिमा कुनै न कुनै क्षमता हुन्छ र कुनै पनि व्यक्ति पूर्णरूपमा गुणहीन वा असक्षम हुँदैन। मानिसले आफ्नो भित्री क्षमतालाई चिनेर त्यसलाई व्यवहारमा उतार्न आवश्यक छ र सोही कुरा व्यबहारमा उतार्न पनि आजको युगमा शिक्षाको अत्यन्त महत्व छ, जसले जीवनलाई उज्यालो र उद्देश्यपूर्ण बनाउँछ। तर शिक्षा हासिल गर्नका लागि उमेरले कुनै बाधा पुर्‍याउँदैन। यदि हामी उमेरलाई महत्व दिन्छौं भने त्यो केवल हाम्रा लागि बाधक बन्न सक्छ। विक्रम सम्वत 2027 साल असार 15 गते जन्मिनुभएका एक व्यक्ति औपचारिक विद्यालय शिक्षाबाट बञ्चित हुनुभए पनि बौद्ध धर्ममा आचार्यसम्म अर्थात मास्टर तहसम्मको अध्ययन गर्न सफल हुनुभयो। यति मात्र हैन, बौद्ध परम्पराको महायान बज्रयानको दुङ्जिन रिन्पोछेको उपाधि र जिम्मेवारी समेत पाउनुभयो। उहाँको प्रेरणादायी कथाले आम मानिसलाई यो शिक्षा दिन्छ कि आत्मविश्वास र दृढ इच्छा शक्तिले शिक्षाको सीमालाई उमेर वा परिस्थितिले बाँध्न सक्दैन। आजको द शेर्पा टाइम्सको मेरो कथा अर्थात् it's my स्टोरीमा यस्तै प्रेरणादायक कथा रहेको छ सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 का दावासाङबो योल्मोपाको।
नमो रत्नत्रयाय, टासी देलेक नमस्ते। The Sherpa Times को it's my story मार्फत मेरो जन्म र मेरो जीवनको सम्बन्धमा र मैले गरेको आध्यात्मिक सम्बन्धमा दुई शब्द यहाँहरू समक्ष सेयर गर्न अनुमति चाहन्छु। सर्वप्रथम मेरो नाम हो लामा दावा जङ्बो योल्मोपा र मेरो जन्म विक्रम सम्वत 2027 असार 15 गते सोमबारका दिनमा मेरो जन्म भयो। मेरो जन्मस्थान हाल नेचेन भेयुल योल्मो घाङ्रा सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 हेल्दर भन्ने पेमा छिलिङ गुम्बामा मेरो जन्म भएको हो र मेरो बाल्यकाल त्यही पेमा छिलिङ गुम्बामा नै बित्यो। हाम्रो परिवारमा को सदस्यहरू जम्मा 5 जना हुनुहुन्छ र सर्वप्रथम त मेरो बुवाको परिचयबाट म यहाँ प्रारम्भ गर्दछु। मेरो पिताश्री हुनुहुन्छ लामा कर्म रेजुङ योल्मोपा। मेरो माताश्री हुनुहुन्छ ओम्मो दावायाङजेन योल्मोपा। त्यसै गरी मेरो एउटा दाई र दुईटा भाइ र म गर्दा गरेर चारवटा र एउटा मेरो कान्छी बहिनी गरेर हामी 5 जना हाम्रो परिवारमा छ। र हामी लामा फ्यामिलीको भएको हुनाले अर्थात् हामी हाम्रो परापूर्वकाल अर्थात् सन् 1840 मा नै हाम्रो जुजु बाजेहरूले स्थापना गर्नुभएको गुम्बाको नाम चाहिँ योल्मो कान्जिङ सेठुपलिङ गुम्बा हो र गुम्बाको प्रमुख लामाको सन्तान र प्रमुख लामाको छोरो भएको हुनाले अवश्य नै हाम्रो परम्परा अनुसार अर्थात् वज्रयान परम्परा अनुसार गुरुकुल शिक्षा चाहिँ मैले प्रारम्भ गर्नु मौका पाएँ। र औपचारिक शिक्षाको हकमा भन्ने हो भने मैले औपचारिक शिक्षा कुनै पनि प्राप्त गर्ने अवसर पाएन, अर्थात् वञ्चित भयो। किनभने त्यस समयमा हाम्रो गाउँमा त्यस्तो प्रकारको कुनै पनि स्कुलको व्यवस्था राम्रो थिएन। तैपनि हाम्रो लामा कुलमा जन्मेको भएको हुनाले हाम्रो गुरुकुल परम्परा अनुसार चाहिँ मैले शिक्षा सम्पन्न गर्नु पाएँ। र यसै गर्ने क्रममा अनि 2035 सालबाट चाहिँ फेरि हालको पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 छदेन भन्ने ठाउँमा अघि नै मैले यहाँ जानकारी गरे अनुसार योल्मो कान्जिङ सेठुपलिङ गुम्बा जुन सन् 1840मा स्थापना भएको गुम्बा चाहिँ जीर्ण अवस्थामा भएको हुनाले त्यस गुम्बालाई जीर्ण उद्धार गर्ने कार्य चाहिँ मेरो बुवाबाट प्रारम्भ भयो र त्यो गुम्बा 12 वर्षपछि जीर्ण उद्धार कार्य सम्पन्न भएर जुन उद्घाटन सम्पन्न भयो। उद्घाटन हाम्रो नेपालमा भर्खरै प्रजातन्त्रको पुनर्स्थापना भएको थियो। त्यो प्रजातन्त्रको पुनर्स्थापनसँगै नै हाम्रो गुम्बाको समुद्घाटन सम्पन्न पश्चात 2047 सालदेखि चाहिँ म काठमाडौँमा ओर्ल्यो र सबैजना मेरो उमेरका सबै युवा साथीहरू सबै काठमाडौँमा पहिले नै आफ्नो व्यवसायको रोटीरोजीको क्रममा व्यवसाय गर्ने क्रममा काठमाडौँ ओर्लेको हुनाले म पनि केही गर्नुपर्छ, आफ्नो भविष्यका निम्ति एक दुई पैसा चाहिँ कमाउनु पर्छन् भन्ने उद्देश्यले 2047 सालमा म काठमाडौँमा ओर्ले र काठमाडौँमा ओर्लेपछि सबभन्दा पहिला हामीले चाहिँ नि गलैँचाको जुन कार्य हामीले प्रारम्भ गर्यौँ, त्यही कार्यलाई अगाडि बढाउँदै बढाउँदै एक दुई पैसा हामीले कमाउँदै गए र कमाउँदै जाने क्रममा बिचमा अनि त्यसपछि चाहिँ यो सामाजिक र धार्मिक कार्यहरू पनि गर्नुपर्छ भन्ने उद्देश्यले पुनः म गाउँमा गएर मै जन्मेको गाउँमा एउटा पेमा छिलिङ गुम्बा, त्यो चाहिँ सन् 1800मा स्थापना भएको घेलदारको पेमा छिलिङ गुम्बा, त्यो पनि हाम्रो जुजुबाजीले स्थापना गर्नुभएको गुम्बा हो। त्यो गुम्बालाई चाहिँ एउटा संस्थागत रूपमा सञ्चालन गर्ने क्रममा गुम्बा व्यवस्था समिति हालको बौद्ध दर्शन तथा गुम्बा विकास समितिमा दर्ता गरेर त्यो गुम्बाको सबभन्दा पहिला संस्थागत रूपमा सञ्चालन गर्ने कार्य मैले अगाडि बढ्यो र त्यो गुम्बा दर्ता भयो र त्यसको चाहिँ नि म संस्थापक अध्यक्षको रूपमा स्थापना भएर 17 वर्षसम्म त्यो गुम्बाको विकास र गुम्बाको माध्यमबाट गाउँको विकासमा सेवा गर्ने मैले अवसर प्राप्त भयो। त्यसकै बिचमा जुन काठमाडौँमा पनि हामी बस्ने, गाउँमा पनि जाने भएको हुनाले त्यसको दोस्रो संस्थाको रूपमा हाम्रो यो 12-13वटा जिल्लामा हाम्रै मात्रै वंशहरू छरिएर बसिएका एउटा दाजुभाइहरूलाई एकीकृत बनाउने र हाम्रो वंशदेखि पहिलादेखि गरिआएको जुन धार्मिक कार्यहरूलाई पनि अगाडि बढ्ने उद्देश्यले जुन सङ्घ संस्था नै खोल्ने व्यवस्था नभएका बेला अर्थात् पञ्चायती व्यवस्थै रहेको कार्यकालमा 2043 सालमा त्यो ह्योल्मो कजुसाङ्गा लाचोक भन्ने गुठीको रूपमा हाम्रा दाजुभाइ, हाम्रो बाजे काकाहरूले स्थापना गर्नुभएको संस्था रहेछ र त्यो संस्थामा पनि 10 वर्षपछि अर्थात् 2053 सालमा म केन्द्रीय महासचिवको जिम्मेवारी मलाई प्राप्त भयो र त्यो संस्थामा मैले 10 वर्ष अर्थात् 5-5 वर्ष कार्यकाल गरेर 10 वर्ष महासचिवको रूपमा मैले सम्पन्न गरेँ। र त्यहाँबाट चाहिँ अनि मैले त्यो सङ्गठनमा काम गर्ने भित्र नै त्यसपछि हाम्रो ह्योल्मोपा आदिवासी जनजातिहरूको जातीय सङ्गठन पनि 2047 सालमा स्थापना भएको, त्यो सङ्गठनलाई संस्थागत रूपमा विधान दर्ता गर्ने क्रम चाहिँ 2055 सालमा भएका संस्थामा पनि 2059 सालमा म केन्द्रीय सदस्यमा निर्वाचित भएपछि अनि जातीय सङ्गठनको रूपमा पनि मैले नेतृत्व गर्ने मौका पाएँ र त्यसकै पछि म त्यसमा दोस्रो निर्वाचित राष्ट्रिय महाधिवेशन मार्फत चाहिँ केन्द्रीय उपाध्यक्षको जिम्मेवारी पाइयो, निर्वाचित भयो र त्यसपछि म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषदको सदस्यमा पनि मन्त्रीस्तरीय निर्णयबाट मलाई नियुक्त भएको हुनाले मैले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा पनि 4 वर्ष सेवा गर्ने मौका मैले प्राप्त भयो। जुन ह्योल्मो क्षेत्रको विषयमा चाहिँ विशेष गरेर भगवान गौतम बुद्ध अर्थात् शाक्यमुनि बुद्धको भविष्यवाणी अनुसार नै अवतंसक सूत्र भन्नेमा उल्लेख भए अनुसार एउटा यो तीर्थस्थलको रूपमा छन् र तपोभूमिको रूपमा पनि छन्। यस्ता प्रकारको तपोभूमि अर्थात् तीर्थस्थल भएको पुण्यभूमि चाहिँ अहिलेको नेपालको नक्सामा हेर्ने हो भने चाहिँ सिन्धुपाल्चोक जिल्ला, नुवाकोट र रसुवा र धादिङ जिल्लाको उत्तरी हिमाली क्षेत्रलाई चाहिँ ह्योल्मो क्षेत्र भनेर भन्ने गरिन्छन् र त्यो ह्योल्मो क्षेत्र अन्तर्गतको सिन्धुपाल्चोक जिल्लामा चाहिँ मेरो जन्म भएको मैले अघि नै जानकारी गराइसक्यो। र यस्तो प्रकारको हाम्रो हिमालयन बौद्ध महायान र वज्रयानको अत्यन्तै पूजनीय र तीर्थस्थलमा चाहिँ हाम्रो ह्योल्मो क्षेत्र पर्छ र ह्योल्मो क्षेत्रमा विशेष गरेर टुरिज्म अहिलेको डेभलप पनि भएको छ र विभिन्न समयमा तिब्बतबाट महान गुरुहरू अर्थात् तिब्बतीबाट गुरु पद्मसम्भवको पनि भिजिट भएको र उहाँ स्वयंले त्यहाँ ध्यान बस्नु भएर पुण्य दिनुभएको हुनाले त्यो क्षेत्र चाहिँ पुण्यभूमिको रूपमा पनि मान्यता प्राप्त भएको वज्रयान शास्त्र बौद्ध शास्त्रहरूमा अथवा इतिहासहरूमा उल्लेख गरेको पाइन्छ। यो चाहिँ 8औं शताब्दीको कुरा मैले गर्दैछु। त्यसपछि 11औं शताब्दीमा महायोगेश्वर मिलारेपा भन्ने कयु परम्पराको महान योगी र उहाँ महाकवि पनि हुनुहुन्छ, उहाँ पनि ह्योल्मो क्षेत्रमा भिजिट गर्नु भएर त्यहाँ 3 वर्षसम्म चाहिँ उहाँले ध्यान साधना सम्पन्न गर्नुभएको पनि इतिहास छ। त्यो पनि हाम्रै क्षेत्रमा पर्छ। एवं रूपले योल्मो क्षेत्रमा धार्मिक दृष्टिकोणबाट हेर्ने हो भने अहिले हाम्रो यो मिडिया भएको हुनाले धेरै नै पपुलर ठाउँ चाहिँ आमायाङ्री भन्ने एउटा तीर्थस्थल छ। त्यहाँ चाहिँ धेरै टुरिस्टहरू पनि जान्छन्। विशेष गरेर यो योल्मो क्षेत्रमा सबैभन्दा पहिला गुम्बा चाहिँ त्यही आमायाङ्रीको टुप्पोमा चाहिँ नि निर्माण भएको चाहिँ हिस्ट्रीमा भेटिन्छन्। त्यो चाहिँ नि 14औं शताब्दीमा चाहिँ स्थापना भएको र त्यो स्थापना गर्ने गुरुको शुभ नाम चाहिँ ग्याल्छेन बुम भन्नेले स्थापना गर्नुभएको इतिहास पाइन्छन्। त्यसपछि चाहिँ त्यहाँ चाहिँ नि विभिन्न चट्याङको कारणले गर्दाखेरि गुम्बा निरन्तर हुन सकिएन। त्यसपछि आएर अर्को चाहिँ 15औं शताब्दीको अन्तमा योल्मो माथि तिब्बतबाट पाल्नु भएको निधिपति गुरु, जुन यो बौद्ध स्तूपसँग पनि उहाँको रिलेटेड सम्बन्ध अथवा सम्बन्ध भएको इतिहासमा पाइन्छ। उहाँको शुभ नाम हुन्छ ङाक्छाङ छेन्पो शाक्य जाङबो योल्मोपा भन्ने। उहाँले चिरी गुम्बा भन्ने स्थापना गर्नुभयो। त्यसपछि केही लगातारै 10-15 वर्षपछि होछाङ रेछेन भन्ने कैयौँ परम्पराको ठुलो गुरु पाल्नु भएर अनि होचाङलिङ गुम्बा स्थापना भएको र यी दुईटा गुम्बा चाहिँ योल्मो क्षेत्रको विषयमा भन्नुपर्दा अत्यन्तै महत्त्वपूर्ण गुम्बाको रूपमा स्थापित भएको पाइन्छौँ। र यही गुम्बाको शाखाको रूपमा अहिले विभिन्न परम्परा जुन झ्याङदेर परम्पराको केन्द्रको रूपमा चाहिँ चिरी गुम्बा अर्थात् यो कैयौँ परम्परागत अन्तर्गत चाहिँ अहिले अभ्यास भइरहेको यो कोन्चु चिन्तीको केन्द्रबिन्दुको रूपमा चाहिँ कोचालिङ भएर अहिले धेरै गुम्बाहरू स्थापना भएको छ। यो चाहिँ धार्मिक र योल्मो क्षेत्रको गुम्बा स्थापना अर्थात् अहिलेको पर्यटक क्षेत्रको रूपमा पनि विकास भएको आमायाङ्रीको विषयमा मैले संक्षिप्त जानकारी गरेँ। त्यो बेला चाहिँ तत्कालीन समयमा चाहिँ व्यापार व्यवसाय भन्दा पनि कृषिसँग सम्बन्ध थियो। विशेष गरेर पशुपालन र कृषिसँग सम्बन्ध भएर खेतको काम गर्ने, बारीको काम गर्ने र त्यहाँको अन्न बालीको विशेष रूपमा चाहिँ आलु र गहुँ, मुला, यो चाहिँ अलिकति लेकमा, त्योभन्दा अलिकति बेसीमा चाहिँ धान, मकै, कोदो पनि आउने र पछिल्लो चरणमा चाहिँ त्यहाँ हेलाम्बुको स्याउ भनेर पनि प्रख्यात भएको यो हाम्रो नेपालको इतिहासमा पनि पाइन्छ। र अहिले चाहिँ त्यस्तो छैन, त्यो सबै लोप भइसक्यो र पुनः स्याउको खेतीहरू चाहिँ अहिले गरिरहेको छ। र त्यो बेलामा पनि स्याउ अथवा एप्पल चाहिँ योल्मोको विशेषको रूपमा खेती किसानको रूपमा नै निर्वाह भइरहेको थियो। र पछिल्लो चरणमा चाहिँ अनि इन्डियामा चाहिँ यो उता हिमाचल प्रदेश र अरुणाचल प्रदेशमा ठेकेदार काम गर्ने, रोडको काम गर्ने चाहिँ नि ठेक्का लिएर आफ्नो कार्यहरू गर्ने र कोही कोही चाहिँ नि व्यापार व्यवसाय गर्नेमा पनि भएर अनि वर्षभरि उता काम गरेर अनि विशेष गुम्बाको पूजा आजामा चाहिँ वर्षमा चाहिँ अन्तिम समयमा अर्थात् माथि नारक थुङ्ड्रु भन्ने गुम्बा अथवा गुठी सञ्चालन गर्ने बेलामा चाहिँ प्रत्येक धुरीको उपस्थित अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था भएको हुनाले अनि भारतमा अथवा इन्डियामा आफ्नो व्यवसाय रोजीरोटीको लागि व्यवसाय गर्न गए तापनि वर्षमा एकचोटि 1-2 महिनाको लागि चाहिँ उपस्थित हुने चलन थियो त्यो बेलामा। मेरो परिवारमा चाहिँ मेरो बुवा गुम्बाको प्रमुख लामा भएको हुनाले हामी चाहिँ लामा फ्यामिली, हामी खेती किसानीमा पनि गर्थ्यौँ, तर विशेष गरेर जजमानको कार्यहरूमा चाहिँ नि बढी संलग्न हुन्थ्यो। किनभने हाम्रो जजमानहरू जस्तो शेर्पा, योल्मोपा, तामाङ र गुरुङ समुदायहरूमा पनि हाम्रो जजमानहरू भएको हुनाले उहाँहरूले बोलाउने, उहाँहरूको बिचमा चाहिँ नि कुनै पनि धार्मिक कर्मकाण्डहरू गर्नुलाई हाम्रो जजमानहरूले बोलाउने बेलामा जसरी भए पनि हामी उनीहरूको सेवामा उपस्थित हुनुपर्ने। यसो भएको हुनाले हामी चाहिँ लामा परिवार चाहिँ बढीभन्दा बढी जजमानहरूको सेवामा नै व्यस्त हुन्थ्यो। मेरो परिवारमा मेरो बुवा पनि अघि भने जस्तो नै भारतमा ठेकदारको कार्यमा पनि उहाँ गर्नुभएको थियो र मेरो दाईहरू, मेरो भाइहरू चाहिँ औपचारिक शिक्षा लिने चाहिँ मौका भारतमा चाहिँ पाइयो। म चाहिँ गाउँमा नै बसेको हुनाले म चाहिँ वञ्चित भएँ। त्यसकारण म चाहिँ नि आखिरको जजमानहरूको कार्यमा नै व्यस्त भएर 2047 सालदेखि चाहिँ हाम्रो परिवार सबै इन्डियाबाट गुम्बाको उद्घाटन क्रममा सबै एकट्ठा भएर योल्मा क्षेत्रमै बसोबास गरेको हुनाले अनि पछि चाहिँ म 2047 सालबाट चाहिँ म काठमाडौँ आयो र काठमाडौँमा गलैँचाबाट चाहिँ मैले विभिन्न व्यवसायहरू पनि प्रारम्भ गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो समय अनुकूल अनुसार मेरो बुवा आमाहरू पनि काठमाडौँ आउनुभयो अनि काठमाडौँमा बस्ने अनि गाउँको जजमानहरूलाई हाम्रो गाउँको अन्य लामाहरूले नै सेवा गर्ने अनि काठमाडौँबाट नै हाम्रो जजमानहरू विशेष गरेर सिन्धुपाल्चोक, काभ्रे, त्यसै गरेर रामेछाप, दोलखा, मकवानपुर अनि यी ठाउँहरूको जजमानहरूको सेवाका निम्ति चाहिँ मेरो बुवाले काठमाडौँबाट नै उहाँहरूको सेवाका निम्ति जाने र पूजाआजा गर्ने अर्थात् कर्मकाण्डहरू गर्ने हुनुहुन्थ्यो। र त्यसपछि समय बिताइ गयो। समय बिताइ जाने क्रममा चाहिँ अनि मेरो बुवा चाहिँ 2014मा स्वर्गवास हुनुभयो। अनि त्यसपछि सन् 2014मा अनि 15मा मेरो ठुलो दाई बित्नुभयो। अनि ठुलो दाई पनि बित्नु भएपछि चाहिँ अनि त्यो गुम्बाको कार्य, जजमानको कार्यहरू, सम्पूर्ण कार्य चाहिँ नि मेरो टाउकोमा आइपरेको हुनाले अनि म चाहिँ त्यहाँदेखि 24 घन्टा भनौँ अथवा जे भनौँ यो लामा कार्यमा नै व्यस्त भएँ। र त्यसपछि बाध्यतावश अनि आफूले पनि बुद्धिज्मको विषयमा पहिले हामीले यो बौद्ध धर्म परम्परा अनुसार नै गुरुकुल शिक्षा अनुसार पूर्वाभ्यास गर्ने, गुफा अथवा ध्यान साधना जुन गर्ने कार्यहरू सम्पन्न भए तापनि त्यसको एउटा फिलोसोफीको रूपमा अध्ययन गर्नुपर्छन् भन्ने मेरो मनमा जागेर पछिल्लो चरणमा चाहिँ मैले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत सञ्चालन लुम्बिनी कलेजमा हाम्रो बौद्ध विद्वान डाक्टर रमेश कुमार ढुङ्गेल सरज्यूले सञ्चालन गर्नुभएको कलेजमा चाहिँ पढ्ने मौका पाएँ र मैले 2 वर्ष त्यहाँ चाहिँ नि मास्टर लेभलको अध्ययन सम्पन्न गरेर मैले आचार्यको उपाधि पनि प्राप्त गरेँ। मैले 21 वर्षको उमेरमा विवाह बन्धनमा बाँधियो र मेरो श्रीमतीको नाम चाहिँ फुर्पा शेर्पा हुनुहुन्छ र मेरो विवाह चाहिँ शेर्पा समुदाय सँग सम्बन्ध हुनु पुग्यो र मेरो श्रीमती शेर्पा, अहिले हालको जातीय वर्गीकरण अनुसार भन्ने हो भने शेर्पा जातिको मेरो श्रीमती। त्यसपछि मेरो दुईटा सुपुत्रहरू छन्। जेठाको नाम कर्मलोप्सङ योल्मोपा र कान्छाको कर्मतेन्जिङ योल्मोपा, दुईटा छन्। र यी दुईटा बालबच्चाहरू पढाउने हुर्काउने क्रममा अनि अन्य गलैँचा व्यवसायबाट पनि पछिल्लो चरणमा मैले चाइनाबाट हामीले यो पस्मिना धागो ल्याउने र पस्मिना तयार पारेर युरोपमा बेच्ने समेतको बिजनेस पनि मैले व्यवसाय सुरु गरेको थियो। यो चाहिँ थोरै समयको लागि। र त्यसपछि चाहिँ अनि मैले बुवा र दाई बितेपछि चाहिँ सम्पूर्ण व्यवसायहरू त्यागेर अनि सबै जीवन चाहिँ धार्मिक कार्यमा मैले प्रवेश गराएँ। योल्मो कज्यूसँग लाचोकमा 10 वर्ष 6 महिना हाम्रो कार्यकाल 5-5 वर्षको थियो। महासचिव 5-5 वर्षको कार्यकाल सम्पन्न भएर 10 वर्ष 6 महिनापछि म पुनः निर्वाचित भएर म अध्यक्षमा निर्वाचित भएँ र हाल म योल्मो कज्यू सङ्घ लाचोकको केन्द्रीय अध्यक्षमा छौँ। र त्यसपछि चाहिँ अनि हामीले मेरो धार्मिक यात्रा चाहिँ संस्थागत रूपमा अगाडि बढ्ने क्रममा चाहिँ अनि हाम्रो सन् 2000मा चाहिँ हाम्रो हिज होलिनेस 14 कुन्सिक समा रिम्पोछे मिपम छोकी लोड्रो र त्यसै गरेर अर्को गुरु चाहिँ हिज होलिनेस 17 ग्यालवा कर्मपासँग मेरो बुवा मार्फत दर्शन भेट गर्ने मैले सुवर्ण अवसर प्राप्त भए र त्यो मितिदेखि चाहिँ अहिले मेरो रुट गुरुको रूपमा हाम्रो टिन्जिन चवेलामा भन्छौँ र टिन्जिन चवेलामाको रूपमा 14 कुन्सिक समा रिम्पोछे र हिज होलिनेस 17 ग्यालवा कर्मपाको सेवामा म त्यहाँको वार्षिक रूपमा सञ्चालन हुने कग्यु मोलामको कार्य समितिमा बसेर सन् 2000 देखि 2019 सम्म चाहिँ हामीले कयु मोलम वार्षिक रूपमा भारतको बोधगयामा सञ्चालन हुने कयु मोलममा सेवा गर्ने अवसर मैले प्राप्त गरेँ र हाल पनि हामी त्यही सङ्गठनमा पनि म आबद्ध छु। र त्यसैको सिलसिलाबाट अनि म अहिले मेरो बुवा र दाइ बितेपछि अनि त्यसपछि एक वर्षपछि लगातार अनि भूकम्प गयो। भूकम्प गइसकेपछि हाम्रो त्यो गुम्बा, हाम्रो लामा बस्ने स्कुल, मेरो घर सम्पूर्ण चिजहरू चाहिँ ध्वस्त भयो, पूर्ण रूपमा ध्वस्त भयो। ध्वस्त भएपछि हामीले त्यो गुम्बा जीर्णोद्धार गर्नु पनि सकिएन, पुनर्निर्माण गर्नु पनि सकिएन र त्यहाँको भिक्षुहरू, त्यहाँको स्कुलहरू सञ्चालन गर्नु पनि सकेन। जुनसुकै कार्य गर्नुलाई पनि पैसाको आवश्यकता पर्नु भएको हुनाले त्यो रकम हामीले जुटाउनु नसकेको हुनाले सम्पूर्ण दैनिक रूपमा गर्ने पूजा विधिदेखि लिएर सबै भूकम्पपछि चाहिँ नि स्थगित भयो र हालसम्म पनि स्थगितै छन्। पूजा विधिहरू हामीले सञ्चालन गर्नु सकिएको छैन। यद्यपि हाम्रो गुम्बा चाहिँ सन् 1840 मा भएको पुरानो गुम्बा अर्थात् योल्मो क्षेत्रको ऐतिहासिक पुरातात्विक महत्त्वको गुम्बा भएको हुनाले यो भूकम्पपछि नेपाल सरकारबाट गठित प्राधिकरणबाट गुम्बाहरू पनि पुनर्निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाउने क्रममा मेरो गुम्बा पनि नेपाल सरकारले 14वटा जिल्लामा 1340वटा गुम्बाहरू भत्किएको रिपोर्ट अनुसार त्यो गुम्बालाई सर्वप्रथम नमुना गुम्बाको रूपमा अगाडि बढाउनका लागि नेपाल सरकारले 15वटा गुम्बा सूचीकरण गर्नुभएको रहेछ। 15वटा गुम्बाभित्र मेरो गुम्बा पनि परेको हुनाले नेपाल सरकार पुरातत्व विभागले लगभग 3 करोड लगानी गरेर पूर्ण रूपमा एउटा गुम्बाको भवन मात्रै 2080 साल असार 31 गते सम्पन्न भएर हामीलाई हस्तान्तरण गरिएको अवस्था छ। र त्यो गुम्बालाई सञ्चालन गर्ने र त्यो गुम्बा मार्फत चाहिँ नि भूकम्प पछि स्थगित भएका स्कुल अर्थात् त्यहाँको लामा भिक्षु विद्यार्थीहरूलाई पुनः सञ्चालन गर्नका निम्ति चाहिँ हाल मेरो व्यक्तिगत लगानी र विशेष गरेर हाम्रो त्यहाँ चाहिँ नि पाँच पोखरी थाङपाल गाउँपालिकाले पहिला 10 लाख, पछिल्लो चरणमा अहिले भर्खरै 10 लाख गरेर 20 लाख लगानी हालेर अहिले 3 करोड चन्चुनको अर्को भवन जुन 31वटा कोठा रुमहरू भएका जुन स्कुल र कर्मपा सम्मानको जिमजुङ र होस्टेल सहितको एउटा बिल्डिङ निर्माण हुँदैछ र त्यो निर्माण सम्पन्न भएपछि चाहिँ अनि स्थगित भएको नित्य पूजा, दैनिक वार्षिक रूपमा गर्ने पूजा पनि प्रारम्भ गर्ने र लामा विद्यार्थीहरू अथवा भिक्षुहरूको पुनर्स्थापना गरेर सञ्चालन गर्ने कार्य चाहिँ हाम्रो अहिले रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म विशेष गरेर योभन्दा पहिला जति पनि मैले जानकारी गरायो, मैले संक्षिप्त रूपमा मेरो जन्म, मेरो वैवाहिक र मेरो व्यापार व्यवसायी र मेरो बुवा आमा दिवंगत हुनुभएका र मेरो परिवारको विषयमा संक्षिप्त रूपमा मैले जानकारी गराएँ। अब म चाहिँ विशेष गरेर मलाई नेपाल सरकार र हिज होलिनेस 17 ग्यालवा कर्मपाज्यूले प्रदान गर्नुभएको दुङ्जिन लोपेन रिम्पोछे कसरी भयो भन्ने विषयमा पनि म यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउँदछु। यसको प्रारम्भ मैले अघि पहिला नै यहाँहरूलाई जानकारी गराइसकेँ। औपचारिक शिक्षाको हकमा मैले कुनै पनि स्कुलमा जाने अवसर प्राप्त भएन। नभए तापनि पहिलो चरणमा मेरो स्कुल भने पनि जे भने पनि सन् 1800मा स्थापना भएको अर्थात् म जन्म भएको पेमा छिलिङ गुम्बामा पहिलोचोटि मैले गठन गरिएको समिति नै मेरो स्कुलको रूपमा मैले त्यो लिएको छ। किनभने मैले त्यहाँ 17 वर्ष मैले सेवा गरेँ रहेछ। यहाँबाट मैले केही मौकाहरू सङ्घ सङ्गठन सञ्चालन गर्ने मौकाहरू प्रारम्भ भयो। त्यसपछि योल्मो कग्यु सङ्घ लाछोक भन्ने सङ्गठनमा म आबद्ध भएर 10 वर्ष महासचिवको कार्य गर्दा चाहिँ त्यो चाहिँ मेरो कलेजमा गएको जस्तो मैले अनुभव बटुले र त्यही योल्मो कग्यु सङ्घ लाछोकको केन्द्रीय महासचिवको हैसियतले हाम्रो 34वटा गुम्बा नेपालभरिमा छन्, अर्थात् 12वटा जिल्लामा हाम्रो मात्रै वंशको गुम्बाहरू छ र त्यो गुम्बाहरूको भ्रमण गर्ने कार्यबाट प्रारम्भ हुन्छ।
त्यो भ्रमण 2057 साल आसौज 23 गतेको दिनदेखि प्रारम्भ भएको हो। त्यो भ्रमण हाम्रो 10वटा जिल्लाको भ्रमण 2 महिनामा सम्पन्न गर्यो। त्यो 2 महिना भ्रमण सम्पन्न गरेपछि भ्रमणको प्रतिवेदन तयार गर्ने क्रममा प्रतिवेदन एउटा ठुलो पुस्तिका नै बन्यो। त्यो पुस्तिकालाई नै मैले मेरो पहिलो पुस्तकको रूपमा मैले एउटा पुस्तक प्रकाशन गर्ने सुवर्ण अवसर प्राप्त भयो। त्यो पुस्तक मैले लेखेँ त लेखेर सम्पन्न भएपछि त्यो पुस्तक प्रकाशन गर्नुको लागि हाम्रो समुदायहरू, हाम्रो दानपतिहरूले त्यो बेलामा 18 लाख रुपियाँ रकम पनि डोनेसन भएको थियो। र म आफू पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषदको सदस्य भएको हुनाले म भएका संस्था अर्थात् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि 3 लाख रुपियाँ अनुदान सहयोग उपलब्ध भएर 21 लाखको त्यो पुस्तक प्रकाशन भयो। त्यो पुस्तक प्रकाशनपछि चाहिँ यो पुस्तकलाई विमोचन गर्ने कार्य चाहिँ सर्वप्रथम धार्मिक पुस्तक भएको हुनाले बौद्ध धर्म परम्परा अनुसार नै पुस्तक विमोचन गर्ने भन्ने हाम्रो ह्योल्मो काग्यु साङ्गा लाछोकले निर्णय गरिएको हुनाले त्यसलाई चाहिँ नि एउटा मोलम अर्थात् प्रणिधानको आयोजना गर्ने र 3 दिनसम्म त्यो मोलम को सञ्चालन गर्ने र उद्घाटन सत्रमा चाहिँ यो पुस्तक विमोचन गर्नेबाट प्रारम्भ भएको हुनाले यो पुस्तक विमोचन गर्ने अर्थात् 3 दिन त्यो प्रणिधान गर्ने एउटा मोलम कार्यक्रम चाहिँ नि नेपालमा यो हाम्रो काठमाडौँ बौद्ध वार्ड नम्बर 6 हाइत होटलको अगाडिको ठुलो चौरमा आयोजना भयो। त्यसको प्रमुख अतिथिको रूपमा नेपालको पहिलो सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यू प्रमुख अतिथि र प्रमुख धर्मगुरुको रूपमा चाहिँ हामीले हिज होलिनेस 14 कुन्सिक क्षमा रिम्पोछेलाई आमन्त्रण गरेर र काठमाडौँभित्र रहेका विभिन्न गुम्बाको लगभग 500वटा गुम्बाको प्रमुख लामाहरू र भिक्षु भिक्षुनी लगायत गरेर जम्मा 5000सम्म भिक्षुहरू उपस्थिति र अरू उपासक उपासिकाहरू सहित गरेर जम्मा लगभग 2 लाखको सङ्ख्यामा उपस्थित भएर 3 दिनसम्म सञ्चालन भयो। र सञ्चालन भएको पहिलो दिनको उद्घाटन गर्ने क्रममा सम्माननीय राष्ट्रपतिज्यू र हिज होलिनेस 14 कुन्सिक क्षमा रिम्पोछेको बाहुलीबाट मैले लेखेको पुस्तक पहिलोचोटि विमोचन भयो। र त्यो विमोचन पश्चात चाहिँ एउटा औपचारिक रूपमा एक कक्षा पनि नपढेका व्यक्तिले 400 पानाको यत्रो ठुलो पुस्तक लेख्यो भनेर एउटा राष्ट्रिय स्तरमा यो समाचारले पनि स्थान पाइयो र मिडिया मार्फत, टेलिभिजन मार्फत, पत्रिका मार्फत पनि व्यापक रूपमा प्रकाशन भएको हुनाले अलिकति मेरो चर्चा परिचर्चा हुने सुवर्ण अवसर चाहिँ त्यो दिनदेखि भयो। र त्यो पुस्तक सम्पन्न भएपछि विभिन्न व्यक्ति व्यक्तिको हात हातमा पुगेपछि चाहिँ मैले कहिले पनि पुस्तक नलेखिएको हुनाले मलाई चिन्ता भयो। पुस्तक विमोचनको दिनसम्म त मलाई एकदम खुसी लाग्यो, सबैले ओ एक कक्षा पनि नपढेको व्यक्तिले लेख्नु भएको पुस्तक भनेर वाह वाह गर्यो, मिडियामा पनि आयो, पत्रिकामा पनि छाप्यो, कान्तिपुरमा समेत छापियो, इङ्ग्लिसको त्यो पत्रिकामा पनि छापेर धेरै खुसी लाग्यो। र भोलिपल्टदेखि मलाई चाहिँ चिन्ताले सतायो, मेरो पुस्तक बिग्रिएको भए त अब त्यहाँ त पुस्तक त कसैको मनमा ठेस लागेको, कसैको जाति, कसैको संस्कार संस्कृतिमा आँच आएको भए त पुस्तक जलाउने, ज्ञापन पत्र बुझाउने, करेक्सन गर्नु लाउने भएको आफूले पहिला देखेको थियो, सुनेको थियो। मेरो पनि त्यस्तै हुन्छ होला भनेर मलाई चिन्ताले सतायो। अनि मेरो मनमा के जाग्यो भन्दाखेरि होइन, यो पुस्तकको एउटा समीक्षा गर्नुपर्छन् भन्ने मेरो मनमा आयो। समीक्षा गर्नुपर्छन् भन्ने मनमा आएको हुनाले मैले चाहिँ नि हाम्रो प्रज्ञा प्रतिष्ठानका कुलपति बैरागी कैलाज्यूको प्रमुख उहाँलाई, त्यसपछि संयुक्त राष्ट्रसङ्घ आदिवासी स्थायी मञ्चका उपाध्यक्ष तामाङको विद्वान परशुराम तामाङज्यू र जुन त्यो पुस्तकमा नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि 3 लाख सहयोग भएको हुनाले त्यहाँबाट विज्ञ समूहको प्रमुख डाक्टर लाल राप्चाज्यू र हाम्रो बौद्ध धर्मको पनि एउटा विद्वान राख्नुपर्छन् भनेर हाम्रो डोल्पोको हाम्रो खेन्पो नामका दोर्जीज्यू र त्यसैपछि नेपालको संस्कृतिविद, इतिहासविद र बौद्ध विद्वान डाक्टर रमेश कुमार ढुङ्गेल सर गरेर उहाँहरू 5जनालाई एक दिन मैले यो पुस्तक समीक्षा गर्ने मैले प्रदान गरेँ र त्यसको प्रमुख अतिथि चाहिँ हाम्रो यो बौद्धको सेतो गुम्बा छोकी निमा रिम्पोछेको प्रमुख अतिथिमा समीक्षा कार्यक्रम सम्पन्न भयो। र उहाँ 5 जना विद्वानले तपाईँले लेख्नु भएको पुस्तक बिग्रेन रहेछ, एउटा लेखकले लेखेको जस्तै रहेछन् भनेर उहाँले एउटा रिपोर्ट दिनुभएपछि अनि म खुसी भएँ। त्यसपछि एक वर्षपछि मेरो भाग्यले मलाई साथ दियो। पुनः हाम्रा सांस्कृतिकविद र इतिहासविद र बौद्ध विद्वान डाक्टर रमेश कुमार ढुङ्गेल सरले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत चाहिँ सञ्चालन हुने गरेर लुम्बिनी कलेजमा बौद्ध जुन हिमालयन बुद्धिज्म मास्टर लेभलको एउटा कक्षा सञ्चालन गर्नुभयो। र मैले डाक्टर साहबसँग थाहा पाएको हुनाले मैले उहाँलाई अनुरोध गरेँ, डाक्टर साहब तपाईँले सञ्चालन गर्नुभएको जुन मास्टर लेभलको तहमा म पनि भर्ना भएर पढ्नु अवसर दिनुभयो भने म पनि अध्ययन गर्छु भनेर मैले उहाँलाई आग्रह गरेपछि उहाँले भन्नुभयो, ओहो दावाजी, मेरो कलेजमा त बिए सम्पन्न भएको सर्टिफिकेट पेस गरेर पो एमएमा भर्ना हुने हो, तपाईँ त एक कक्षा पढेको छैन, मलाई थाहा छ, केही पढेको छैन भने 400 पानाको यति बाक्लो पुस्तक लेख्नु भएको छ, सम्माननीय राष्ट्रपतिज्यू, समारोहपतिज्यू, त्यत्रो माननीय मन्त्रीहरू सबैको उपस्थितिमा चाहिँ विमोचन भयो। हामीले पनि यसो हेर्दा पुस्तक बिग्रेको छैन भन्ने रिपोर्ट पनि यहाँलाई प्रस्तुत गरेँ। यो एउटा म एउटाको भनेर त हुँदैन, यो तपाईँको कुरालाई म बोर्डमा राख्छु भनेर उहाँ डाक्टर साहबले भन्नुभयो। र एक हप्तापछि मलाई उहाँले फेरि फोन आयो। फोन आएपछि चाहिँ अनि डाक्टर साहबले, ल दावाजी कङ्ग्रेचुलेसन, तपाईँ हाम्रो कलेजमा भर्ना हुनु पाउनुभयो, तपाईँ भर्ना गर्नुहोस्, तपाईँ जस्तो विद्यार्थीलाई भर्ना मात्र होइन 50% स्कलरसिप पनि प्रदान गरिएको छ भनेर मलाई सूचना दिनुभयो। अनि म त्यहाँ गएर भर्ना भएँ। भर्ना भएपछि जीवनमा कहिले पनि मैले स्कुलमा एक कक्षा पनि नपढेको मान्छे डाइरेक्ट मैले मास्टर लेभलमा जोइन गरेर पढ्ने त मलाई त एउटा सपना जस्तो भयो। र त्यहाँ आज भोलि भन्दै पढ्दै जाँदाखेरि मैले पहिला औपचारिक शिक्षा नपढे तापनि मैले हाम्रो गुरुकुल परम्परा अनुसार अध्ययन गरेको शिक्षाले त्यहाँ काम लाग्यो। त्यहाँ काम लागेको हुनाले मैले 2 वर्ष शिक्षा त्यहाँ सम्पन्न गर्यो। र एउटा एकदमै खुसीको कुरा चाहिँ त्यो जुन राष्ट्रपति र 14औं कुन्सिक क्षमा रिम्पोछेले विमोचन गर्नुभएको पुस्तक पनि त्यही हामी पढ्नु पर्ने क्लासमा नै एक एक हजारमा हाम्रो गुरुज्यू डाक्टर रमेश कुमार ढुङ्गेल सरले र हाम्रो लोचावा पुण्य सरले चाहिँ नि यो पुस्तक चाहिँ नि सबैले पढ्नुपर्ने अत्यन्त आवश्यकता छ भनेर बिक्री गराएर र म आफैले लेख्ने, आफू पनि त्यहीँ पढ्ने र आफूले लेखेको पुस्तक पनि त्यहीँ पढाउने सौभाग्य चाहिँ प्राप्त भएको हुनाले यो चाहिँ नि खुसीको कुरा पनि म यहाँलाई जानकारी गराउँदछु। त्यसपछि 2 वर्ष सम्पन्न भयो। यो 2011मा मैले जोइन गरेँ, 13मा मैले सम्पन्न गरेँ र सम्पन्न गरिसकेपछि मलाई लुम्बिनी युनिभर्सिटी र लुम्बिनी कलेजबाट मास्टर डिग्री अध्ययन गरिएको भनेर मलाई एउटा प्रमाणपत्र प्राप्त भयो। यी प्रमाणपत्र प्राप्त भइसकेपछि चाहिँ अनि दोस्रोमा चाहिँ मलाई आचार्यको उपाधि चाहिँ कसरी प्राप्त भयो त भन्दाखेरि हुन त हाम्रो हिमालयन भाषा अथवा क्षय भाषा अथवा हाम्रो शास्त्रीय भाषामा चाहिँ लोपन भनेर भन्छ, त्यसलाई हिन्दीमा, संस्कृतमा अथवा नेपालीमा आचार्य भनेर भन्दो रहेछ, यसलाई इङ्ग्लिसमा चाहिँ मास्टर। त्यो त मलाई लुम्बिनी युनिभर्सिटीबाट मलाई प्राप्त भइसकेको थियो। तैपनि नेपाल सरकार बौद्ध दर्शन प्रवर्तन र गुम्बा विकास समितिबाट पनि हाम्रो जति पनि भारतको सेटा भन्छ अथवा कलेजबाट अध्ययन सम्पन्न गरेर आउनुभएको आचार्य अथवा लोपेन अथवा खेम्बुहरूलाई पनि उहाँहरूले प्राप्त गरिएको सर्टिफिकेट चाहिँ हालसम्म नेपालमा कुनै पनि मान्यता प्राप्त नभएकोले हाम्रो गुरुहरू, हाम्रो विज्ञहरू, हाम्रो आचार्यहरूलाई पनि सरकारको माध्यमबाट पनि केही सम्मान गर्नुपर्छन् भन्ने एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा चाहिँ एउटा नेपालको नागरिकताको फोटोकपी र त्यसपछि आफूले प्राप्त गरेको सर्टिफिकेट र दुईटा पासपोर्ट साइजको फोटो प्रस्तुत गरियो भने अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ आचार्यको प्रमाणपत्र दिने व्यवस्था उहाँहरूले आह्वान गरेको हुनाले मैले पनि त्यो मलाई युनिभर्सिटीबाट प्राप्त गरिएको सर्टिफिकेट, नेपालको नागरिकको प्रमाणपत्रको प्रतिलिपि र दुईटा पासपोर्ट साइजको फोटोसहित र मेरो जुन यो यो क्यारेक्टर सर्टिफिकेट समेत मलाई युनिभर्सिटीले दिएका यी चारवटा उहाँहरूले माग गरेको चिज र हाम्रो समुदायको, हाम्रो गुम्बाको एउटा सिफारिस सहित मैले प्रस्तुत गरेको थियो। र भाग्यवश त्यो 300 लगभग 55 जना लोपेन खेन्पो आचार्यहरू मध्येबाट 5 जनालाई चाहिँ सम्माननीय राष्ट्रपतिबाट नै आचार्यको उपाधि प्रदान गर्ने उहाँले व्यवस्था भएको हुनाले मेरो भाग्यवश म त्यो 5 जनाभित्र छिर्ने सुवर्ण अवसर प्राप्त भयो र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट मलाई आचार्यको उपाधि पनि मैले प्राप्त गरेँ। र त्यसपछि चाहिँ अनि म आफ्नो कार्य सिलसिलामा धर्म प्रचारका निम्ति भनेर अनि म अमेरिका जाने एउटा सुवर्ण अवसर हाम्रो गुम्बाबाट मलाई प्राप्त भयो र म त्यहाँ चाहिँ टिचिङको सिलसिलामा म त्यहाँ पुगेँ। पुगिसकेपछि अनि त्यहाँ साथीभाइहरूसँग अमेरिकामा भेटघाट गर्ने, ए फलाना आचार्यजी आउनुभयो, फलाना लामाको सुपुत्र आउनुभयो, फलाना लामा आउनुभयो भनेर त्यहाँ पनि चाहिँ नि भेटघाट चिनजान हुने क्रममा चाहिँ नि सबै मैले टिचिङ दिने मौका पाइयो। उहाँहरूको घरमा कर्मकाण्ड अर्थात् स्याप्तेन अर्थात् मान्छे जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड गर्ने सेवा प्रदान गर्ने मौका पनि मलाई प्राप्त भए। र म चाहिँ एक वर्षमा 6 महिना 7 महिना उता अमेरिकामा बस्ने र नेपालमा 3-4 महिना बस्ने आउने जाने कार्यहरू गर्यो। र हाल म अमेरिकामा बस्छु र अमेरिकामा बसे तापनि मैले त्यहाँ चाहिँ आफ्नो नेपालमा प्राप्त गरिएको जुन धर्म ल भगवान गौतम बुद्ध जुन नेपालमा जन्मिएको भए तापनि विभिन्न राष्ट्रहरूमा चाहिँ नेपालमा जन्मिएको नभएर अरू कुनै अन्य देशमा अर्थात् भारतमा जन्मिएको भने जस्तो भ्रम पनि विदेशमा गएपछि मैले थाहा पाइयो र त्यसलाई निवारण गर्ने कार्यमा पनि मैले लागेर सेवा गर्ने सुवर्ण अवसरहरू प्राप्त भए। र त्यसैको सिलसिलामा चाहिँ म अमेरिकामा हुँदाखेरि पनि फेरि यहाँ चाहिँ नि मलाई सांस्कृतिक मन्त्रालयबाट चाहिँ एउटा लोपेन रिम्पोछे अर्थात् आचार्य महारत्नको उपाधि मलाई प्राप्त भयो र मलाई त्यसको रेकग्नाइज भयो, त्यसको परिचय पत्र मलाई प्राप्त भयो। अनि म 2019मा यता नेपाल फर्क्यो। त्यो जुन आचार्य महारत्नको उपाधि प्राप्त भएको परिचय पत्र मैले त्यो र राष्ट्रपतिले दिनुभएको आचार्यको प्रमाणपत्र सहित अनि फेरि म भारतको बोधगयामा सञ्चालन हुने कग्यु मल्लममा म प्रस्थान भयो। र मेरो रुट गुरु his holiness 17 Gyalwa कर्मापालाई मैले नेपाल सरकार सम्माननीय राष्ट्रपतिज्यूबाट प्राप्त भएको आचार्यको प्रमाणपत्र र सांस्कृतिक मन्त्रालयबाट मलाई लोपेन रिम्पोछेको रेकग्नाइज भएको अर्थात् परिचय पत्र, यी दुईटा मेरो आफ्नो गुरुलाई मैले चढाएँ। मलाई यस्तो प्राप्त भयो भनेपछि अनि मेरो गुरु his holiness 17 Gyalwa Karmapa Trinley Thangyam दोर्जीज्यूबाट शुभ आशीर्वाद प्रदान गर्नुभयो र एक महिनापछि उहाँले एउटा सिलबन्दी खम मलाई पठाउनु भयो। त्यो मैले नेपालमा आएर खोलेर हेर्दा त्यो आचार्य महारत्न अर्थात् लोपेन रिम्पोछेमाथि पनि एउटा उपाधि चाहिँ दुङ्जिन अर्थात् वंशधर, संस्कृतमा यसलाई वंशधर भन्छ, वंशधरको उपाधि थपेर दुङ्जिन लोपेन रिम्पोछे अहिले मलाई प्राप्त भएको बौद्ध महायान वज्रयान अनुसारको सबभन्दा उच्च लेभलको पद दुङ्जिन लोपेन रिम्पोछेको पद प्राप्त भएको छ। यी चाहिँ उहाँले प्रदान गर्नु भएर अनि औपचारिक रूपमा मलाई गद्य आरोहणको व्यवस्था भयो। अनि हाम्रो गुम्बाको तर्फबाट यो काठमाडौँमा नै हाम्रो योल्मोको गुम्बामा चाहिँ मलाई विभिन्न लोपेनहरू, टुल्गुहरू र हाम्रो समुदायकोहरू र लगभग 1-2 हजार उपासक उपासिकाहरू उपस्थित भएर औपचारिक रूपमा गद्य आरोहण गर्ने कार्यहरू पनि सम्पन्न भए। र त्यहाँदेखि मेरो जीवन चाहिँ अब मैले 100% 24 घन्टा बौद्ध धर्मको सेवामा समर्पित भएर आफ्नो गुरुको सेवा र गुरुको निर्देशन अनुसार चाहिँ विभिन्न प्राणी हितका निम्ति अमेरिकामा होस् अथवा नेपालमा होस् र जुनसुकै ठाउँमा गए पनि सम्पूर्ण प्राणी हितका निम्ति सेवा गर्ने मैले सङ्कल्प लिएर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। विशेष गरेर दुङ्जिन भनेको संस्कृत भाषामा अथवा हाम्रो नेपाली भाषामा वंशधर भन्छ। लोपेन भनेको त अघि नै मैले जानकारी गराइसकेको छु, त्यो चाहिँ आचार्य, अनि रिम्बुछे भनेको चाहिँ महारत्न। अब दुङ्जिन चाहिँ फेरि कसको दुङ्जिन त भन्दाखेरि, कसको वंशधर भन्दाखेरि चाहिँ जुन त्यसलाई अलिकति इतिहासमा माथि जानुपर्ने हुन्छ। सन् 1695मा his holiness Shamarpa भन्ने एउटा जुन परम्पराहरू छ, त्यो शमर्पा परम्परा अन्तर्गतको एउटा धर्मगुरु अर्थात् आठौँ शमर्पा चाहिँ योल्मो क्षेत्रमा नेपाली भएर जन्मे र योल्मो क्षेत्रमा जन्मेको बेला उहाँ योल्मोपा भए र योल्मो समुदायभित्र पनि कुन थरमा त भन्दाखेरि हाम्रो वंशमा, देवाङेतोङ वंशमा, हाम्रो गुम्बामा, हाम्रो परिवारमा चाहिँ अर्थात् हामीले शर्मा लामा वंश भन्छौँ, हाम्रो शर्मा लामा वंशमा जन्मेको भएको हुनाले उहाँको बुवा 8 समर्पको बुवा चाहिँ एउटा महातान्त्रिक ङाक्छङ छिन्पो कर्म गुरु रिम्पोछे भनेर भन्छ। उहाँ चाहिँ यो अहिले हिन्दूहरू पनि भदौ पूर्णिमामा गएर दर्शन गर्ने, बौद्ध धर्मावलम्बीहरू पनि भदौ पूर्णिमामा गएर दर्शन गर्ने रसुवा जिल्लामा पर्ने गोसाइकुण्ड भन्ने प्रख्यात धार्मिक तीर्थस्थल छ, जुन गोसाइकुण्डको भदौको पूर्णिमाको दिनमा दर्शन गर्ने जाने ठाउँको गुठीको स्वामी चाहिँ त्यो बेलामा त्यो कर्मा गुरु रिम्पोछे भन्ने हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि तत्कालीन त्यो बेलाका राजाले चाहिँ त्यो गुठी प्रदान गरिएको, आफ्नो राजगुरु मानेर गुठी प्रदान गरिएको ठुलो तान्त्रिक गुरु हुनुहुन्थ्यो। उहाँको शुभ नाम हो अथवा हाम्रो जुजुबाजे, उहाँको शुभ नाम ङाक्चङ छेम्बो कर्म गुरु रिम्पोछे। उहाँको सुपुत्र चाहिँ तिब्बतका महान गुरु 8 समर्पको रूपमा जन्म लिएर उहाँको सुपुत्र तिब्बतमा नलानु भएपछि अनि उहाँ पनि परिनिर्माण हुनुभयो। त्यसको वंश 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 हुँदै आएर हामी जन्म्यौँ र उहाँको वंशधर भन्ने उपाधि चाहिँ यो अहिलेको 17 ग्यालवा कर्मपाले चाहिँ मलाई प्रदान गरे। अर्थात् कर्म ङाक्चाङ छेन्बो कर्म गुरु रिम्पोछेको वंशको धर। वंशधर भनेको चाहिँ ङाक्चाङ छेन्बो कर्म गुरुले जस्तो प्रकारको धार्मिकमा सेवा गरेको छन्, योगदान पुर्याएको छन्, त्यस्तो प्रकारले तिमीले पनि कार्य गर्नु भनेर उत्तराधिकारी तोक्या जस्तोलाई वंशधर भनेर। पहिले त अब म सर्वसाधारण रूपमा भन्ने पऱ्यो, पहिले धावाजाङ हो, म पहिले त्यस्तो किसिमको अवतारी लामा पनि होइन, त्यस्तो किसिमका ठुलो उपाधि प्राप्त भएको लामा पनि होइन, एउटा वंशजको लामा मात्रै हुँ। र आफ्नो कर्मले गर्दाखेरि, त्यही भएर यो असम्भव भगवान गौतम बुद्धले भन्नुभएको जस्तै हामीले महाबोधि ज्ञान समेत प्राप्त गर्न सक्ने जीवन भनेको मानव हो भनेर उहाँले भन्नुभएको छ। र मैले यो गरेको काम त त्यसको तुलना हेर्ने हो भने त केही पनि होइन। तैपनि म एउटा लामा परिवारमा जन्मेको हुनाले मैले निरन्तर आफ्नो बाबुबाजेले देखाएको बाटो, आफ्नो गुरुले देखाएको बाटोमा निरन्तर लागि पर्दै पर्दै माथि जाँदा जाँदै जाने क्रममा चाहिँ यहाँसम्म आइपुगेको हो। र त्यो बेलामा के परिवर्तन भयो भन्दा चाहिँ पुण्य प्राप्त भयो जस्तो मैले महसुस भयो। कसरी भनेर भन्दाखेरि अहिले यो म त्यो आचार्यको उपाधि प्राप्त हुने समयमा मेरो माथि गुम्बा भत्केर केही पनि थिएन। हामी त्यो गुम्बा भत्क्यो, घर भत्क्यो, आर्थिक रूपमा पनि हामी छेदबेछित भइसक्यो नि सबै, मैले के पनि गर्नु सकेको थिएन। त्यही अवस्थामा मलाई यो दुङ्जिन लोबेन रिम्पोछे मलाई प्राप्त भएपछि चाहिँ स्वतःस्फूर्त रूपमा एक नम्बरमा त नेपाल सरकारले 3 करोडको गुम्बा बनाउने भनेर यो त सानो कुरो भएन। एक पैसा पनि नहुने अवस्थामा नेपाल सरकारले 3 करोडको गुम्बा बनाउने आर्थिक रूपमा र त्यसलाई भौतिक रूपमा मेरो एउटा गुम्बाको संरचना तयार भयो। 2 नम्बरमा गाउँपालिकाले पनि 20-20 लाख रुपियाँ त्यो गुम्बामा लगानी गर्ने, त्यो स्कुलमा लगानी गर्ने भन्ने कुराहरू ठुलो कुरा भयो। अर्को कुरा चाहिँ म आफू पनि अमेरिकामा गएर मैले आफ्नो पेसा, आफ्नो कार्य गरेर आर्थिक जुटाउने अवसर मलाई प्राप्त भयो। त्यो आर्थिक जुटाउने अवसर प्राप्त भएको हुनाले पो मैले थप हाम्रो गुम्बामा जग्गा किन्ने मौका पाइयो। अहिले त्यो गुम्बामा लगभग गुम्बामा 30 रोपानी 35 रोपानी जग्गा मैले गुम्बाको नाममा किनेका छौँ। यो मेरो 2 र 3 वर्षको कमाइ हो।
र मैले जति पनि अमेरिकामा अहिले मैले पैसा कमाएको छ, 100% पैसा मैले त्यहाँ डोनेसन गरेको छ। र जति पनि मैले त्यहाँ कर्मकाण्ड गरेको छ र कर्मकाण्ड गरेको बापत मलाई दानपतिहरूले मलाई दक्षिणा भन्छौँ त्यसलाई हाम्रो छेउ भाषामा अथवा हाम्रो भाषामा कुयेन, नेपालीमा दक्षिणा, त्यो दक्षिणा पनि मैले 100% गुम्बामा नै प्रदान गरेको छ हाम्रो गुम्बा समितिलाई। आफूले कमाएको पनि 100% गरेर लगभग अहिले गुम्बाको प्रपर्टी अहिलेसम्ममा लगभग 10 करोडको मैले त्यहाँ जम्मा गर्नु सम्भव भयो। र मलाई चाहिँ योभन्दा पहिले दुङ्जिन लोबेन रिन्पोछे नहुने बेलामा मसँग हात खाली थियो र आर्थिक रूपमा पनि सम्पन्न भयो र बौद्धिक रूपमा पनि लोबेन रिन्पोछे भएपछि सबैसँग झन्झन नयाँ नयाँ मित्रहरू, नयाँ नयाँ साथीहरू, नयाँ नयाँ गुरुहरू थप्दै जाने, झन्झन सुमधुर सम्बन्ध वृद्धि हुँदै जाने र यही क्रममा चाहिँ मैले आज पनि बुद्ध धर्मको माध्यमबाट सेवा गर्ने मौका पाइयो। र अर्को कुरा चाहिँ मैले अहिले माथि स्थापना गर्ने भन्ने चाहिँ त्यो विषयमा पनि म अलिकति जानकारी गराउन चाहन्छु। अहिले यो हाम्रो बागमती प्रदेशमा काठमाडौँ भेली वारिपारी टिबेटबाट आउनु भएको धर्मगुरुहरूले बनाउनु भएको करोडौँ अरबौँको गुम्बा चाहिँ छ। त्यस बाहेकको गाउँ एरियामा चाहिँ हाम्रो नेपाली लामाहरूले यस्तो प्रकारको गुम्बाहरू स्थापना गर्नु सकिरहेको अवस्था छैन। विशेष गरेर गुम्बा भनेको चाहिँ पूजा गर्ने यो मन्दिर जस्तो होइन। गुम्बा भनेपछि त्यसको शिक्षा प्रदान गर्ने केन्द्रको रूप हो र गुम्बाबाट शिक्षा दिनुपर्छ अथवा स्कुल सञ्चालन गर्नुपर्छ। र यी हाम्रो नेपाली समुदाय नेपाली लामाहरूको नभएको हुनाले चाहिँ मैले चाहिँ एउटा अभियान चाहिँ एक नम्बरमा म आफैले औपचारिक शिक्षा पनि अध्ययन गर्नु मौका गुमायो, पाइएन र नपाएको हुनाले चाहिँ नि यो गुम्बा मार्फत चाहिँ निशुल्क शिक्षा कसरी हामीले प्रदान गर्नु सक्छ भन्ने मेरो एउटा अभियान हो। त्यो अभियानको लागि त सबभन्दा चाहिने भनेको पहिला हामीलाई ठाउँ चाहियो। त्यो भएको हुनाले ठाउँ नभएको हुनाले त पहिले मेरो बुवाको नाममा गुम्बा बनाउने एरियामा जम्मा 2 रोपनी मात्र जग्गा थियो, अहिले लगभग 35 रोपनी जग्गा भएको छ। अब त्यहाँ चाहिँ नि मैले अहिले सबभन्दा पहिला स्कुल निर्माण गर्ने, त्यसपछि कलेज निर्माण गर्ने, त्यसपछि ध्यान केन्द्र निर्माण गर्ने। यसलाई हाम्रो हिमालयन भाषा अथवा छेउ भाषामा स्कुल भनेको ठजङ भनेर भन्छौँ र कलेज भनेको सेटा भनेर भन्छौँ अनि ध्यान केन्द्र भनेको ढुक्टा भनेर भन्छौँ। अर्थात् ठजङ, सेटा अनि ढुक्टा। स्कुल पास हुनु पर्यो अनि कलेजमा जानु पर्यो। कलेज पास भएपछि अनि मात्रै बौद्ध धर्म अनुसारको अभ्यास गर्ने क्रम चाहिँ ध्यान हो। ध्यान सम्पन्न गर्ने यी तीनवटा चिज चाहिँ अहिले हाम्रो नेपाली लामाहरूको विशेष गरेर काठमाडौँ बाहेक बाहिर यो बागमती प्रदेशमा नभएको हुनाले चाहिँ नि यो एक आफू पनि औपचारिक शिक्षा पढ्नु नसकेको हुनाले यो तीनवटा चिज चाहिँ म गर्छु भन्ने मैले सङ्कल्प लिएर नै मैले अहिले 100% मैले डोनेसन गरेको छु। र अब त्यो निर्माण सम्पन्न भएपछि कस्तो कस्तो विद्यार्थीहरूले चाहिँ त्यहाँ चाहिँ अपर्च्युनिटी पाउँछ त भन्दाखेरि मैले सोचे अनुसार चाहिँ एक नम्बरमा चाहिँ त्यहाँ कस्तो प्रकारको विद्यार्थीहरू भर्ना हुन्छ, विशेष गरेर आमा बुवा नभएका विद्यार्थीहरू हामीले भर्ना गर्ने प्राथमिकता एक। दोस्रो नम्बरमा आमा बुबा भएको तर स्कुलमा पढाउनु नसकेको अर्थात् आर्थिक स्थितिले नभ्याउनेहरूको दुईटा हामीले प्राथमिकता। र तेस्रो भनेको चाहिँ धनी फी तिर्नु सक्ने बालबच्चालाई हामीले भर्ना गर्ने र यी तेस्रो बाटो चाहिँ हामीले फी अर्जन गर्ने र दुईटा चाहिँ हामी निःशुल्क बनाउने मेरो अभियान छ। र यहाँ चाहिँ नि यो गुम्बाबाट चाहिँ नि हाम्रो बोर्डिङ स्कुलमा जति, हाम्रो सरकारी स्कुलमा जति सब्जेक्टहरू पढाइ हुन्छ त्यो पढाइ गर्ने, त्यसमा प्लस बुद्धिस्ट फिलोसोफी पास गर्ने अनि त्यहाँबाट भएको पास भएको आचार्य, त्यहाँबाट पास भएको लोपेन अथवा खेन्पोहरूको सर्टिफिकेट चाहिँ नेपालको सरकार अथवा नेपालको शिक्षा नीति अनुसार हामीले प्रदान गर्ने व्यवस्था गर्ने भएको हुनाले चाहिँ नि अनि उनीहरू उदाहरणको लागि एउटा आचार्य भयो, लोबेन भयो, अनि अब हामी यो भिक्षु जीवनमा हामी बस्नु सक्दैनौँ, अब गुरु अब हामी यहाँबाट बिदा दिनुहोस्, अब हामी गृहस्थी जीवनमा फर्किन्छु भन्यो भने उहाँहरू भाग्नु परेन अनि हाम्रो स्कुल सञ्चालन अथवा व्यवस्थापन समितिले चाहिँ नि निर्णय गरेर उहाँलाई सर्टिफिकेट दिने। सर्टिफिकेट दिएपछि त्यो सर्टिफिकेट लगेर चाहिँ नि अरू ठाउँमा गएर उसको जीवनयापन गर्नुलाई साहस बनाउने चाहिँ नि मेरो अभियान हो। त्यसो भएको हुनाले अहिले म अमेरिकामा लगभग लगभग मैले 15 घन्टादेखि 18 घन्टासम्म मैले अनवरत रूपमा मैले काम गर्छु, किनकि अहिले म सक्छु। अझै म 3 वर्षसम्म म काम गर्छु भन्ने मैले सोचिरहेको छु। र त्यहाँ काम गरेको 2018देखि मैले काम गरिएको जति पनि मैले आर्जन गरिएको आखिर पनि मैले जानकारी गराएँ। मैले यहाँ 100% यता लगानी गरेका छौँ। अब पनि मैले यो अझ 3 वर्ष त्यहाँ आर्जन गरेको सम्पूर्ण मेरो आर्थिक चाहिँ मैले गुम्बामा डोनेसन गर्ने र मेरो पैतृक सम्पत्ति, मेरो भागमा परेका, मेरो हाम्रो पुर्खादेखि आइरहेको बारी खेत जति पनि छ मेरो हकमा परेको चाहिँ मैले सम्पूर्ण गुम्बामा डोनेसन गरेँ। सन् 2018मा म 18को प्रारम्भमा म अमेरिकामा पुग्यो। अमेरिकामा पुग्ने क्रममा त्यहाँ चाहिँ नि हाम्रा इष्टमित्र, हाम्रा शुभचिन्तक, त्यसपछि हाम्रा उपासक उपासिका र दानपतिज्यूहरूसँग भेटघाट गर्ने क्रममा, छलफल गर्ने क्रममा अनि मैले पनि त्यहाँ चाहिँ पेसागत एउटा त पेसा त गर्नु पर्यो। अनि पेसा गर्ने क्रममा विशेष गरेर मैले त्यहाँ एउटा गाडी किनेँ र मैले उबर भन्ने चलाउने मौका पायो र त्यही चलाउने क्रममा चाहिँ सजिलो पनि भयो। अरू कार्य गरेको हो भने मलाई टाइम नपाउने होला र उबर चलाएको कामले गर्दाखेरि मलाई एकदम सजिलो भयो। र त्यो त्यहाँदेखि स्टार्ट गरेको उबर चलाएको काम चाहिँ मैले दैनिक रूपमा मेरो सपना भनेको यहाँ जुन किसिमको मैले त्यो स्कुल, कलेज र ध्यान केन्द्र र गुम्बा र नि निर्माण गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, त्यो विद्यार्थीहरू पहिला मेरो बुवाले शुभारम्भ गर्नुभएका भिक्षुहरूलाई जुन भूकम्पले ध्वस्त भएको र त्यो भिक्षुहरूको कक्षाहरू स्थगित भएकोलाई पुनः सुचारू रूपले सञ्चालन गर्नका निम्ति पनि विशेष गरेर आर्थिक आवश्यकता परेको हुनाले यहाँको दुःखलाई सम्झेर मैले 17-18देखि 19 घन्टासम्म मैले उबर चलाउने कार्यहरू गरेँ र त्यहाँबाट उबर चलाएको रकम जति पनि मैले प्राप्त गर्यो त्यो रकमबाट मेरो यता दैनिकी घर परिवारको खानापिना सञ्चालन मार्ग गर्दै बाँकी रहेको सम्पूर्ण रकम चाहिँ मैले गुम्बामा खर्च गर्यो। त्यसपछि अनि 2019मा 19सम्म आइपुग्दाखेरि एक वर्षपछि अनि कोभिड लाग्यो। कोभिड लागिसकेपछि अनि त्यहाँदेखि कोही पनि भेटघाट भएन, भेट्ने पनि भएन, मान्छे मर्छन् भनेर चिन्ता पनि भयो। यही बिचमा मेरो आमा पनि यहाँ काठमाडौँमा दिवंगत हुनुभयो र दुर्भाग्यवश म कोभिडको कारणले गर्दाखेरि आमाको कर्मकाण्ड गर्नु म यता पनि फर्किनु पनि सकेन र मनले ठुलो बनाउँदै आँसु आउँदै अब एउटै रुममा बस्दै अब मैले मेरो एउटा आमाको नाममा एउटा चाहिँ नि यो सम्पूर्ण प्राणी हितका निम्ति मैले केही न केही गर्नुपर्छ, यो कोभिडको समयलाई खेरो फाल्नु हुँदैन भन्ने मेरो मनमा जाग्यो। र त्यहीँ पनि अमेरिकामा पनि त्यो साथीभाइहरू, इष्टमित्रहरू, उपासक उपासिकाहरू भेटघाट हुने क्रममा चाहिँ हाम्रो समाजलाई कसैले बौद्ध धर्मसँग सम्बन्ध भएका अर्थात् बुद्ध भनेको के हो, केलाई बुद्धत्व भनिन्छन् भनेर प्रश्नहरू राख्यो भने हाम्रा नयाँ युवा भाइ बहिनीहरूलाई त्यसको उत्तर राम्रोसँग नआउने मैले थाहा पाइयो, देख्यो पनि। अनि उहाँहरूले पनि यस्तो प्रकारको कुनै पनि पुस्तक छैन भनेर उहाँहरूले सोध्नु भएको हुनाले अनि मैले चाहिँ एउटा पुस्तक लेख्नुपर्छ आफूले जाने बुझेको भनेर मैले त्यो पुस्तक लेख्ने क्रममा पुस्तक लेखेँ। पुस्तक लेखेर सम्पन्न भयो र मैले त्यो कर्मकाण्ड स्वरूप मलाई दानपतिहरूले चढाउनु भएको दक्षिणा चाहिँ $10,000 जम्मा भएको थियो। त्यो $10,000ले चाहिँ मैले यस्तो विचार गरेँ, मैले यो गुम्बामा डोनेसन गरे पनि डोनेसनै दिने हो, बरु यही $10,000ले 1-200 पिस भए पनि यो पुस्तक छापेर चाहिँ मैले उहाँहरूलाई प्रदान गर्यो भने कमसेकम यो बुद्ध र बुद्ध जन्मिएको देश नेपाल हो र बुद्ध भनेको के हो, केलाई बुद्धत्व भनिन्छन्, अर्थात् बुद्धिस्ट फिलोसफी भनेको के हो भन्ने कुराहरू सामान्य ज्ञानहरू प्राप्त गर्न सक्छन् भन्ने मेरो मनमा लाग्यो। अनि एक प्रकारले फेरि यस्तो भयो, आफूले पुस्तक त लेख्यो, आफूले पनि प्रकाशन गर्ने भयो, त्यसले पुण्य त मलाई मात्र पो प्राप्त हुने भयो त, अब हामी महायान वज्रयान धर्मको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि आफूभन्दा पनि अरू प्रदान गर्ने, अरूलाई सेवा बढी गर्नु पर्ने मूल चाहिँ नि फिलोसफी भएको हुनाले चाहिँ नि अब मैले त लेखेर पुस्तक लेख्यो, अब मैले यो सङ्कलन गरेको मलाई प्रदान गरिएको दक्षिणाबाट प्रकाशन गर्दाखेरि त मलाई पुण्य त प्राप्त हुने भयो, अब अरूलाई पनि पुण्य प्राप्त गर्ने म अब कसरी दिने त भन्ने मैले यस्तो सोच्दाखेरि त्यो मान्छे भेटघाट गर्ने सम्भव छैन। अनि मैले यो सामाजिक सञ्जाल फेसबुकलाई प्रयोग गर्ने निर्णय लियो र फेसबुक मार्फत मैले यस्तो पुस्तक लेखेको छ, यस्तो पुस्तक लेखेको छ भनेर मैले आह्वान मात्र गरेको थियो र 12वटा देशबाट 2 महिनामा $70,000 जम्मा भयो। त्यो $70,000 जम्मा भएपछि फेरि मैले यस्तो सोचेँ, ओ यो त मैले अमेरिकामा यो खर्च गरेर पुस्तक निकाल्यो भने त 500 पिस पनि आउँदैन होला, बरु यो पैसा नेपालमा लगाइयो भने नेपालमा पनि हाम्रो यो डलर पुग्ने भयो, त्यस कारणले पुस्तकको क्वान्टिटी पनि बढ्ने भयो भनेपछि फेरि म 2019 को अन्त्यमा फेरि म यहाँ नेपालमा आयो। नेपालमा आइसकेपछि अनि यसलाई सम्पादन गर्ने क्रम चाहिँ नि यहाँका हाम्रो आचार्य मेरो पुस्तकको जुन सम्पादन गर्ने चाहिँ नि हाम्रो यहाँको आचार्यहरू खेम्पोहरूलाई मैले प्रदान गरेर अनि यो सम्पादन पुरा भएर अनि प्रकाशन गरेँ। प्रकाशन चाहिँ जम्मा 10,000 पिस चाहिँ पुस्तक प्रकाशन भयो। त्यो 10,000 पिस पुस्तक प्रकाशन भएपछि त्यो पुस्तकमा डोनेसन गर्नु न सबभन्दा बढी चाहिँ नि अमेरिकाभित्र पनि न्युयोर्कमा बस्ने उपासक उपासिका दाजुभाइ इष्टमित्रहरू भएको हुनाले चाहिँ अनि यो मैले उहाँहरूले के वचन दिएको थियो भने नेपालमा यसको प्रकाशन भए तापनि विमोचन चाहिँ पहिलो पटक चाहिँ न्युयोर्कमा हुन्छ र गर्छु भन्ने वचन दिएको हुनाले फेरि यहाँबाट मैले DHL गरेर उता न्युयोर्कमा पुस्तक लगेँ र न्युयोर्कमा पुस्तक आइपुगेपछि हाम्रो त्यहाँ संयुक्त राष्ट्रसङ्घ स्थायी प्रतिनिधि को महामहिम राजदूत अमृत बहादुर राईज्यू हुनुहुँदो रहेछ। अनि उहाँलाई आमन्त्रण गरेर उहाँको प्रमुख अतिथित्वमा चाहिँ यो पुस्तक चाहिँ विमोचन भयो र सबैलाई धर्मदान स्वरूप एक एक पिस चाहिँ हामीले निःशुल्क धर्मदान गर्यौँ र यो 10,000 पिस चाहिँ निःशुल्क नै सबै देशहरूमा हामीले वितरण गर्ने सुवर्ण मौका मैले प्राप्त गरेँ। र यो पुस्तक भन्दा पनि म अलिकति फेरि पनि म यो पछाडि फर्किन चाहन्छु। मैले कलेज 2013मा सम्पन्न पछि अनि पुनः मैले एउटा पुस्तक लेखेँ र त्यो पुस्तक पनि यहीँ नेपालमै हुँदा विमोचन भयो। 2016मा त्यो पुस्तक विमोचन भएपछि अनि 17 र 18 पछि मात्र म अमेरिकामा लागेको थियो। र सबभन्दा खुसी कुरा चाहिँ यो तिनवटा पुस्तक चाहिँ मेरो जीवनमा अत्यन्तै महत्त्वपूर्ण र मेरो योगदानलाई यसले चाहिँ नि मूल्याङ्कन गरेको पुस्तक र मेरो जीवनमा अहिलेसम्म मैले 6वटा पुस्तक लेख्यो। यो तिनवटा पुस्तक चाहिँ एउटा बौद्ध धर्म र हिमालयन जुन कल्चरसँग सम्बन्ध भएको पुस्तक लेखिएको हुनाले म आफै अध्ययन गरेको युनिभर्सिटीमा चाहिँ नि तिनवटा पुस्तक चाहिँ नि अहिले अध्ययन विद्यार्थीहरूले खोजी खोजी मेरो पुस्तक पढ्नुहुन्छ र प्रोफेसरहरूले पनि फलानाले हाम्रो स्टुडेन्टले लेखेको पुस्तक चाहिँ लिएर आऊ है भनेर उहाँहरूले आग्रह गर्नुहुँदो रहेछ। अनि मैले निःशुल्क चाहिँ नि यी शैक्षिक संस्थाहरूमा पनि निःशुल्क प्रदान गरिएको छ र नेपालको जति पनि लाइब्रेरी छ त्यो लाइब्रेरीमा पनि मैले 5-5 प्रति चाहिँ नि सुरक्षाका निम्ति त्यहाँ मैले डोनेसन गरेको अवस्था छ। योल्मोपा आदिवासी जनजातिको इतिहास भन्ने एउटा पुस्तक भइहाल्यो, त्यहाँ जन्मदेखि मृत्युसम्मको संस्कारको विषयमा लेखेको त्यो चाहिँ। दोस्रो किताब चाहिँ तिब्बती बौद्ध धर्म परम्परा र यार्लुङ डाइनेस्टी र योल्मो भन्ने दुईटा। र पछिल्लो चरण मैले अमेरिकामा लेखेको चाहिँ बुद्धको अमृतमय वचन तथा बौद्ध परम्परा भन्ने यी तिनवटा पुस्तक चाहिँ लेखेको। र यो तिनवटा पुस्तक लेख्ने प्रेरणा, यहाँसम्म नेपालीमा प्रवचन दिनु सक्ने क्षमता, एक दुई यी पुस्तकहरू लेख्नु सक्ने क्षमतासम्मको स्रोत चाहिँ कसलाई जान्छ भन्दाखेरि हाम्रो जीवनमा दुई प्रकारको गुरु हुन्छ, एउटा आध्यात्मिक गुरु हुन्छ, एउटा औपचारिक गुरु हुँदो रहेछ। औपचारिक आध्यात्मिक गुरु चाहिँ मेरो his holiness 17 Gyalwa Karmapa र his holiness 14 Kunzig Shamar Rinpoche हो भने औपचारिक शिक्षाको गुरु चाहिँ नेपालको संस्कृतिविद, इतिहासविद र बौद्ध विद्वान प्रोफेसर डाक्टर रमेश कुमार ढुङ्गेलज्यू त्यसै गरी हाम्रो यो जति पनि हिमालयन क्षेत्रभित्र रहेका बौद्ध रिम्पुछेहरूको टिबेटन भाषाबाट नेपाली भाषामा अनुवाद र जति पनि बौद्ध सम्पोटा लिपिमा लेखिएका धार्मिक ग्रन्थहरूलाई नेपालीमा अनुवाद गर्नु पहिलोचोटि टिबेटन गुरुहरू मार्फत लोचावा भन्ने उपाधि प्राप्त गर्नुभएको लोचावा पुण्य प्रसाद पराजुलीज्यू चाहिँ मेरो आध्यात्मिक भन्दा पनि उहाँहरू चाहिँ व्यवहारिक है औपचारिक शिक्षाका गुरु हुन्। यी दुईटा गुरु मार्फत चाहिँ मैले यो नेपालीमा टिचिङ दिनु सक्ने, नेपालीमा अलिकति बोल्नु सक्ने चाहिँ उहाँहरूलाई यसको श्रेय चाहिँ उहाँहरूको गुरुज्यूहरूलाई जान्छ र उहाँहरूको आशीर्वादले नै यति योग्य भएको हो। अनि म यो अमेरिकामा, म विशेष गरेर अमेरिकामा पुगेपछि मैले आफ्नो पेसाको रूपमा मैले उबर सञ्चालन अथवा चलाए तापनि त्यहाँ आफ्नो इष्टमित्र, आफ्नो दानपति, उपासक उपासिका र मेरा शिष्यहरूले उहाँहरूलाई घरमा दैनिक रूपमा दशग्रह रोग व्याधिहरू अथवा पुण्य आर्जनका निम्ति उहाँहरूले आफ्नो घरमा पूजा आजा अथवा जन्म, वैवाहिक र मृत्यु संस्कार भित्रको मोलम, प्रणिधान यी कार्यहरूलाई मलाई आमन्त्रण गर्नुहुन्छ र उहाँहरूको निमन्त्रणलाई स्वीकारेर मैले लामा कार्य चाहिँ मैले पेसाको रूपमा मैले गरेको छैनन्, मैले सेवाको रूपमा चाहिँ नि उहाँहरूलाई यो लामा कार्य मैले गर्दै आइरहेको पनि जानकारी गराउँदै द शेर्पा टाइम्सको it's my स्टोरीमा मैले मेरो आफ्नो जन्म, वैवाहिक र आध्यात्मिक र मेरो सम्पूर्ण भावी नीतिसम्म यो मैले सञ्चालन गरिएको प्रोजेक्टको भावी नीतिसम्म को एउटा मौका प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण यो टिमलाई पनि मेरो धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ जुन अमेरिकामा मेरो उपासक उपासिका, इष्टमित्र, दाजुभाइ र विभिन्न सङ्घ सङ्गठनका पदाधिकारी जे जति तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ र नेपालमा पनि मेरो पहिलादेखि मेरो गुम्बाको कार्य समिति, मेरो गाउँका इष्टमित्र, दाजुभाइ र नेपालका अरू सबै दानपतिज्यूहरू र विशेष गरेर अहिले मैले सञ्चालन गरिएको माथि योल्मो क्षेत्रमा नै सबैभन्दा पहिलो पटक कर्मप शमन धेन्सा स्थापना बृहत परियोजना अन्तर्गत लगभग 75 करोडको एउटा योजना मैले अगाडि सारिएकोमा त्यसको शुभारम्भ एकदम सही ढङ्गबाट राम्रो तरिकाले भइरहेको र हालसम्म मैले कसैलाई पनि एक पैसा पनि डोनेसन उठाइरहेको छैन। स्वतः स्फूर्त रूपमा त्यो गुम्बामा कसैले मूर्ति दान गर्नुभएको छ, कसैले जग्गा दान गर्नुभएको छ, कसैले विभिन्न किसिमका दान, गजुर दान गर्नुभएको छ। यी सबै मेरा कल्याण मित्र धर्म गुरुज्यूहरू, खेन्पोज्यूहरू, लामा गुरुज्यूहरू, उपासक उपासिका, दानपति सबैप्रति मेरो गुम्बाको तर्फबाट, हाम्रो कर्मप सम्मान धेन्सा प्रोजेक्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद। यी कुराहरू सम्पूर्ण पब्लिकलाई, सम्पूर्ण सबैलाई जानकारी गराउनका निम्ति मलाई अवसर दिनुभएकोमा म द शेर्पा टाइम्सको it's my स्टोरीका सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो गुम्बाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजलाई मेरो यो कथा यहीँ सम्पन्न गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।